सुदूरपश्चिमका पहाड जिल्लामै तरकारी उत्पादनका लागि नमुना जिल्लाका रूपमा रहेको डडेलधुरामा 2 साता यता तरकारीको मूल्य आकाशिएको छ। जिल्लामा तरकारीको मूल्यमा 50 देखि 100 प्रतिशतले वृद्धि भएको छ। 2 साता पहिले 80 रुपियाँ प्रति किलो रहेको भेडे खुर्सानी अहिले 150 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ भने 40 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको तिते करेला 100 रुपियाँ, काउली 150 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। यसैगरी आलु 70 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। बजारमा माग अनुसारको तरकारीको आयात नहुँदा करिब 2 साता यतादेखि तरकारीको मूल्यमा वृद्धि भएको व्यापारीहरूले बताएका छन्।
तरकारीको मूल्य अब लकडाउनले सबैले तरकारी लाइन किसानहरूले लागेको किसानले अब धेरै बढाएर दियो, अब त्यही उसले बढेको तरकारी।
तरकारीको मूल्यमा वृद्धि भएपछि तरकारी खानै समस्या भएको उपभोक्ताहरूले गुनासो गरेका छन्।
अब जनताको त ढाड सेकिएकै छ होइन, यो त चाहिँ सरकारले चाहिँ यसमा निगरानी, स्थानीय सरकारले निगरानी नराख्न सक्नुको कारण हो कि हरेक दिन तरकारीको मूल्य वृद्धि कति भयो त्यसको अनुपातमा बजार लिस्ट अनुसार यो बिक्री वितरण हुनुपर्थ्यो। त्यसमा चाहिँ सरकारको चाहिँ के भन्छु निगरानी छैन, त्यसकारण चाहिँ व्यापारीले मूल्य आफूको चाहिँ मूल्य वृद्धि गरेका छन्।
कोरोना भाइरसका कारण लकडाउन हुँदा उत्पादन भएको तरकारी बिक्री नहुने हो कि भन्ने भयले डडेलधुराका किसानले बर्सातको समयमा उत्पादन हुने तरकारी खेती नगरेकाले पनि जिल्लामा तरकारीको अभाव भएको हो। विगतका वर्षमा बर्सातको समयमा डडेलधुराबाट टमाटर, भेडे खुर्सानी, सिमी, काउली, तिते करेला लगायतका तरकारी तराईका जिल्लाका साथै सुदूरपश्चिम प्रदेशका अन्य पहाड जिल्लामा समेत निर्यात हुने गरेको थियो। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।